शिक्षा केही होइन, बानीहरूको निर्माण हो, यो भनाइ कसको? Option A Socrates, option B Pestalozzi, option C Rousseau, option D Gandhi. ल भन्नुहोस् त साथीहरू, यसको करेक्ट आन्सर भनेको रुसो नै हो। अब म नेक्स्ट क्वेसनमा जान्छु। आँधी र बेहरीसँग तुलना गर्ने उमेर कुन हो? अप्सन ए किशोर अवस्था, अप्सन बी वयस्क अवस्था, अप्सन सी उत्तर बाल्य अवस्था, अप्सन डी यौवन अवस्था। ल भन्नुहोस् त साथीहरू। यस साथीहरू, ओभियसली यसको आन्सर भनेको किशोर अवस्था हो, किशोर अवस्था हो। सिकेका कुरा स्मृति चिन्हका रूपमा मन मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? अप्सन ए धारणा, अप्सन बी सिकाइ, अप्सन सी स्थानान्तरण, अप्सन डी स्मृति। ल भन्नुहोस् त साथीहरू, यसको करेक्ट आन्सर के हो? तपाईँले सिकेको कुरा चाहिँ स्मृति चिन्हको रूपमा दिमागमा सञ्चित हुने कार्य भनेको धारणा हो, धारणा हो। क्वेसन नम्बर 4, पियाजेका अनुसार बालकको संज्ञानात्मक विकासको चरण तलका मध्ये कुन होइन? इन्द्रिय चाल अवस्था, प्रारम्भिक अवस्था, मूर्त क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। साथीहरू, यसको करेक्ट आन्सर अप्सन बी हो है, अप्सन बी हो। तलका मध्ये उत्प्रेरणाका तत्त्वहरूको क्रम कुन सही छ? अप्सन ए व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण, अप्सन बी अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण, अप्सन सी लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण, अप्सन डी अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। उत्प्रेरणा भन्ने बित्तिकै सबैभन्दा सुरुमा यो अपेक्षा, यो चाहिँ ठिक छ है, अपेक्षा हो, व्यवहार हो, लक्ष्य हो र पृष्ठपोषण हो। ल हेर्नुहोस् त साथीहरू, छैटौँ नम्बरको प्रश्न, विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति कसले प्रदान गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी नेपाल सरकार, अप्सन सी पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो नेपाल सरकारले चाहिँ यसको के गर्छ? स्वीकृति प्रदान गर्छ, स्वीकृति प्रदान गर्छ। नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट तपाईँको चाहिँ यो स्वीकृति प्रदान, अन्तिम स्वीकृति प्रदान गर्ने काम नेपाल सरकारको, नेपाल सरकारको है साथीहरू। यसको करेक्ट आन्सर बुझ्नुभयो। सातौँ नम्बरको क्वेसन हेर्नुहोस् त साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरणको आधार कुन हो? निरन्तर मूल्याङ्कन 40%, आवधिक मूल्याङ्कन 60%, निरन्तर 50, आवधिक पनि 50, निरन्तर 60, आवधिक 40, पूर्ण रूपमा निरन्तर मूल्याङ्कन उदार कक्षोन्नति। अहिले हाम्रो चाहिँ के छ भन्दा कक्षा 4-5 मा चाहिँ 50% चाहिँ निरन्तर मूल्याङ्कनबाट हुन्छ भने आवधिक मूल्याङ्कनबाट 50% गरेर यसरी चाहिँ के गर्ने गरिन्छ भन्दा नतिजा निकाल्ने गरिन्छ है त। 15औं योजना 2076 81-82 को दीर्घकालीन प्रमुख परिमाणात्मक लक्ष्यमा आर्थिक वर्ष 2100-2101 सम्ममा माध्यमिक तहको 9-12 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखिएको छ? 95%। 9-12 को खुद भर्ना दर 95%। क्वेसन नम्बर 9, अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियाका माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा, समय, शिक्षण प्रक्रिया र पाठ्यक्रम लचिलो हुने शिक्षा, विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा, अनि तत्कालीन उपयुक्ततामा आधारित शिक्षा। अप्सन बी करेक्ट आन्सर है साथीहरू। तलका मध्ये उत्तर बाल्यावस्थाको विकासात्मक कार्य कुन हो ल भन्नुहोस् त? दौतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु, कुराकानी गर्न सिक्नु, ठोस खानाहरू खान सिक्नु, ठिक र बेठिक छुट्याउनु। यो चाहिँ दौतरी समूह हो भन्ने कुरा छुट्याउनै भएन। Option A correct answer. 11औं नम्बरको क्वेसन, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? अप्सन ए उत्प्रेरणा, अप्सन बी पृष्ठपोषण, अप्सन सी पुनर्बल, अप्सन डी स्थानान्तरण। ल भन्नुहोस् त साथीहरू, 11 को अप्सन सी पुनर्बल नै हो है साथीहरू। 12औं नम्बरको प्रश्न, तलका सिकाइ सिद्धान्तहरूमध्ये पुनर्बल तालिकालाई मुख्य आधारको रूपमा लिने सिकाइको सिद्धान्त कुन हो? कार्यपरक सिकाइ सिद्धान्त हो कि सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त हो कि संज्ञानवादी सिकाइ सिद्धान्त हो कि अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो? अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त नै हो। ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? अप्सन ए ज्ञान, अप्सन बी बोध, अप्सन सी प्रयोग, अप्सन डी विश्लेषण। ल भन्नुहोस् त साथीहरू, विश्लेषण यसको करेक्ट आन्सर। 14 नम्बरको प्रश्न, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? अप्सन ए शिक्षाको राष्ट्रिय उद्देश्य, अप्सन बी विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, अप्सन सी माध्यमिक तहको राष्ट्रिय उद्देश्य, अप्सन डी आधारभूत तहको राष्ट्रिय उद्देश्य। ल भन्नुहोस् त, ए नै हो यसको करेक्ट आन्सर है, शिक्षाको राष्ट्रिय उद्देश्य। 15औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? अप्सन ए विद्यालयका प्रधानाध्यापक, अप्सन बी सम्बन्धित विद्यालयका विवेचकका अध्यक्ष, अप्सन सी सम्बन्धित विषय शिक्षक, अप्सन डी अभिभावक शिक्षक सङ्घ। करेक्ट आन्सर भनेको अप्सन सी सम्बन्धित विषय शिक्षक है साथीहरू। कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धिको उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ। 3। अप्सन ए मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, अप्सन बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, अप्सन सी मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको, अप्सन डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। अप्सन डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको। 17औं नम्बरको प्रश्न, शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ? अप्सन ए बहुकक्षा शिक्षण, अप्सन बी कक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी मिश्रित शिक्षण। ल भन्नुहोस् त यसको करेक्ट आन्सर के हो? शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा बहुकक्षा शिक्षण। 18औं नम्बरको प्रश्न, कार्यमूलक अनुसन्धान एक्सन रिसर्च के का लागि गरिन्छ? सिद्धान्तको प्रतिपादन गर्न, कार्ययोजना विकास गर्न, तत्काल समस्या समाधान गर्न, समस्यालाई सामान्यीकरण गर्न। तत्काल समस्या समाधान गर्न। Which of the following system is used for the collection, integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system? अहिले नेपालमा प्रयोग गरेको भनेको के हो साथीहरू? अप्सन बी होइन त, इमिस होइन त, Integrated Educational Management Information System IMIS यसको करेक्ट आन्सर है साथीहरू। 20औं नम्बरको प्रश्न, use of audio visual aids in teaching helps to enhance learning outcome, facilitate effective assessment, provide relief to the teacher, provide a diversion to the learners. ल भन्नुहोस् त यसको करेक्ट आन्सर के हो? हेर्नुहोस् त यो डी हो, एकदम डी नै हो यसको करेक्ट आन्सर। तल दिएका शब्दहरूमा एउटा शब्द अन्यभन्दा फरक छ, त्यो शब्द कुन शब्द हो पत्ता लगाउनुहोस्। गोलभेडा, भन्टा, आलु, रामतोरिया। ल भन्नुहोस् त साथीहरू, आलु हो। यो आलु भन्ने जिनिस चाहिँ, यो पोट्याटो भन्ने जिनिस चाहिँ के गर्छ भन्दा यो जमिन मुनि फल्छ, त्यस कारणले गर्दाखेरि यसको आन्सर आलु हो। तल दिएको क्रममा प्रश्न चिन्ह रहेको ठाउँमा कुन उपयुक्त हुन्छ? दिएका विकल्पहरू मध्येबाट उपयुक्त विकल्प रोज्नुहोस्। 18, 27, 38, 51, then what? पहिलो कुरा भनेको जहिले पनि तपाईँले नम्बर सिरिजमा हेर्ने भनेको चाहिँ यहाँ 18 छ, 27 छ, 38 छ, 51 छ, त्यसपछि वाट भनेको छ। र नम्बर सिरिजमा हेर्ने भनेको जहिले पनि पहिला चाहिँ त्यसको डिफ्रेन्स हेर्ने हो। 18बाट 27मा पुग्दाखेरि 18मा कति जोड्यो भने 27 हुने भयो? 18मा 9 जोड्यो भने 27 हुने भयो। अब फेरि 27बाट 28 पुग्नको लागि, के अरे 38 पुग्नको लागि 11 जोड्नुपर्छ होला। 27मा 11 जोड्यो भने 38 हुन्छ। 38बाट 51 पुग्नको लागि अब 13 जोड्नु पर्यो, 13 जोड्नु पर्यो। हेर्नुहोस् त कसरी जोड्दै गएको छ। 9 जोड्यो, 11 जोड्यो, 13 जोड्यो, 9 जोड्यो, 11 जोड्यो, 13 जोड्यो। अब कति जोड्नुपर्छ? अब 15 जोड्नुपर्छ होइन। 9 जोड्यो, 2ले थप्यो, 11 जोड्यो, 2ले थप्यो, 13 जोड्यो, अब फेरि 2ले थप्ने 15 जोड्ने। 51मा 15 जोड्नु त, 51मा 15 जोड्दा कति हुन्छ? 66 हुन्छ, 66 हुन्छ। त्यस कारणले गर्दा करेक्ट आन्सर कति नै हो? 66 नै हो। नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित रहेको छ? बालबालिका सम्बन्धी हक, शिक्षा सम्बन्धी हक, शोषण विरुद्धको हक, सामाजिक न्यायको हक। यसको करेक्ट आन्सर बालबालिका सम्बन्धी हक हो। शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नुपर्छ? कम्तीमा 3 महिनामा एकपटक, 3 महिनामा एकपटक। 25औं नम्बरको प्रश्न, शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ? महिला, दलित, अपाङ्ग, माथिका सबै। माथिका सबै नै तपाईँको करेक्ट आन्सर हो। 26औं नम्बरको प्रश्न हेर्नुहोस् त साथीहरू, शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? अप्सन ए शैक्षणिक उद्देश्य, अप्सन बी विषयवस्तु वा पाठको प्रकृति, अप्सन सी विद्यार्थीहरूको क्षमता, अप्सन डी माथिका सबै। ओभियसली साथीहरू एकदम माथिका सबै यसको करेक्ट आन्सर है। शिक्षण कार्यलाई निर्देशित गर्ने सबैभन्दा उपयुक्त सामग्री कुन हो? सी होला कि होइन? सी नै हो, शिक्षक निर्देशिका नै हो। विद्यार्थीले प्राप्त गरेको विविध उपलब्धिलाई सूचीकृत गरी निरन्तर मूल्याङ्कनको आधार तयार गर्ने कार्यलाई के भनिन्छ? अप्सन ए स्तर निर्धारण, अप्सन बी कार्य सञ्चयिका, अप्सन सी समन्वय, अप्सन डी सहभागी गराउने। ल भन्नुहोस् त, कार्य सञ्चयिका विद्यार्थीले के के गरे भनेर विद्यार्थीको फाइल भनेको यो। 29औं नम्बरको प्रश्न, शैक्षिक व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन?
योजना बनाउने, सङ्गठन निर्माण गर्ने, सहभागी गराउने, सहभागी गराउने। अब यो सहभागी गराउने, सहभागी गराउने दुईटा भएर रहेछ, यसको आन्सर पनि त्यही सहभागी गराउने नै हो है साथीहरू। यसलाई मैले धेरै बेर तपाईँलाई चाहिँ अल्झाइन। शिक्षकको पेसागत विकास प्रारूप कहिले स्वीकृत गरियो? यसको करेक्ट आन्सर 2072 12/3 है। शिक्षकको पेसागत विकास प्रारूप। 31औं नम्बरको प्रश्न हेर्नुहोस् त, सङ्गीतको बहिरा भए जस्तै साहित्यको के हुन्छ? ल भन्नुहोस् त साथीहरू। अब बहिराले सङ्गीत सुन्नै सक्दैन नि त, सुन्न सक्दैन। सङ्गीत राम्रो छ कि नराम्रो छ कि म्युजिक कस्तो छ सुन्न सक्दैन। अब साहित्य निरक्षरले पढ्न सक्दैन, निरक्षरले के गर्न सक्दैन? पढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि निरक्षर यसको करेक्ट आन्सर। क्वेसन नम्बर 32 तपाईँको लागि। ल हेर्नुहोस् त साथीहरू, find the best matches the esteem pair in the analogy sedative is to drowsiness. Option D correct answer हो। यो एनेस्थेटिकको नर्मनेस हो। 33 नम्बरको क्वेसन, रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। भन्नुहोस् त। हेर्नुहोस् त, रीतिरिवाज, परम्परा, संस्कृति, मूल्य मान्यताको संरक्षण, विकास यस्तो कुरा भन्ने बित्तिकै यो सामाजिक कार्य, सामाजिक कार्य भयो, सामाजिक कार्य भयो। नेक्स्ट क्वेसन मैले तपाईँलाई राख्छु 34औं नम्बरको प्रश्न, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? वंशाणुक्रम र वातावरण। यो तपाईँले पढ्नुभएको कुरा हो। म अगाडि बढ्छु। नेक्स्ट क्वेसन तपाईँलाई 35औं नम्बरको प्रश्न मैले राखिरहेको छु। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई बुझाउँछ? अप्सन ए गुणात्मक रूपमा हुने परिवर्तन, अप्सन बी जीवन पर्यन्त चलिरहने परिवर्तन, अप्सन सी मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन, अप्सन डी शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन, यो नै तपाईँको लागि करेक्ट आन्सर हो। Option D correct answer. 36औं नम्बरको प्रश्न, तलका मध्ये ठिक भनाइ छुट्याउनुहोस्। अप्सन ए सिकाइ वंशाणुगत र जैविक प्रक्रिया हो, अप्सन बी सिकाइ स्वतः हुन्छ, अप्सन सी सिकाइ जन्मजात प्रक्रिया हो, अप्सन डी सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। सिकाइ त के हो भन्दा अनुभव र अभ्यासको सङ्गठन हो। संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? प्राप्त गरेको अनुभवलाई, आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, अभ्यास र अनुभवलाई, ज्ञानेन्द्रियलाई। आन्तरिक क्षमता र प्राप्त अनुभवलाई है। संरचनावादी सिकाइ सिद्धान्तले आन्तरिक क्षमता। पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? यो शिक्षक निर्देशिका नै हो, टिचर गाइड नै हो। 39औं नम्बरको प्रश्न हेर्नुहोस् त साथीहरू, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? स्पष्ट धारणाको विकास गर्न, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, माथिका सबै। ल भन्नुहोस्, माथिका सबै। नेक्स्ट क्वेसन हेर्नुहोस् त, परीक्षाका लागि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा तोकिएका सबै इकाइहरू पर्ने गरी निर्माण गरिएको छ छैन भनेर यकिन गर्ने कार्यलाई के भनिन्छ? पाठ्यक्रमको वैधताको परीक्षण, प्रश्नपत्रको वैधताको परीक्षण, रचनात्मक वैधताको परीक्षण, विषयगत वैधताको परीक्षण। ल भन्नुहोस् त साथीहरू, यसको करेक्ट आन्सर के हो? अप्सन डी विषयगत वैधता, विषयगत वैधता। 41औं नम्बरको प्रश्न, विद्यालयमा आइपर्न सक्ने विपदको व्यवस्थापनको लागि गर्नुपर्ने तयारी अन्तर्गतको कार्य कुन हो? अप्सन ए खोज तलास र उद्धार गर्ने कार्य, अप्सन बी विपद प्रतिकार्य योजना तयार गर्ने, अप्सन सी घाइते शिक्षक विद्यार्थीलाई तत्काल मानवीय सहयोग उपलब्ध गराउने कार्य, अप्सन डी विपदबाट विद्यालयलाई पुगेको क्षतिको लेखाजोखा गर्ने कार्य। विपद आउन नदिनको लागि के के गर्न सकिन्छ त भनेर यो विपद प्रतिकार्य योजना तयार गर्ने यसको करेक्ट आन्सर है। घटना अध्ययन केस स्टडी कस्तो खालको अनुसन्धान हो? अप्सन ए परिमाणात्मक अनुसन्धान, अप्सन बी गुणात्मक अनुसन्धान, अप्सन सी सङ्ख्यात्मक तथ्याङ्कमा आधारित अनुसन्धान, अप्सन डी समूहको तथ्याङ्कमा आधारित अनुसन्धान। साथीहरू यसको आन्सर गुणात्मक अनुसन्धान, गुणात्मक अनुसन्धान। Which of the following is not a storage device? Hard disk, SSD, USB drive, core 15। साथीहरू यसको आन्सर कोर 15 हो है, अरू सबै चाहिँ स्टोरेज डिभाइस हो, यो कोर 15 होइन। Which of the following terms best describes a weblog of teachers thoughts, ideas and experiences? Number A infographic, number B blog, number C website, number D social media. Blog हो है, टिचरले ब्लग बनाएर ब्लगमा चाहिँ के गर्न सक्छ? आफ्ना आइडियाजहरू, थट्सहरू, विचारहरू राख्न सक्छ। Unsolicited Email message sent to many recipients at once is known as virus हो कि ओम हो कि स्पाम हो कि थ्रेट हो? स्पाम हो यसको आन्सर। तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। एकमा प्रस्तुतिकरण, दुईमा सुझाव, तिनमा आगमन, चारमा छलफल, पाँचमा परिचय भनेको छ। यसको आन्सर अप्सन ए हो। अप्सन ए कसरी हो भने एकचोटि हेर्नुहोस् है। अप्सन एमा सुरुमा यहाँ 3 छ। यो 3 भनेको सुरुमा के गर्छ भन्दा मान्छे आउँछ, आगमन हुन्छ। सुरुमा मान्छेको के हुन्छ? आगमन हुन्छ, आगमन हुन्छ। मान्छे आइसकेपछि उसको परिचय हुन्छ। त्यसपछि आगमन पछि के गर्छ? परिचय गर्छ। मान्छे आएपछि के गर्छ? परिचय गर्छ, परिचय गर्छ। परिचय भइसकेपछि उसको चाहिँ के छ विषयवस्तु प्रस्तुतिकरण गर्नुपर्ने कुरा के छ, उसले प्रस्तुतिकरण गर्छ, आफ्नो प्रस्तुति दिन्छ। प्रस्तुति दिइसकेपछि हामीले त्यो प्रस्तुतिमाथि चाहिँ के गर्छौँ? प्रस्तुतिमाथि चाहिँ छलफल गर्छौँ, छलफल गर्छौँ र अन्तिममा के प्रदान गर्छौँ? सुझाव प्रदान गर्छौँ। सबैभन्दा अन्तिममा सुझाव प्रदान गर्छौँ। नेपालको संविधान अनुसार तलका मध्ये कुन अधिकार सङ्कटकालीन अवस्थामा पनि निलम्बन हुँदैन? सम्पत्तिको हक, समानताको हक, रोजगारीको हक, गोपनीयताको हक। सबैलाई सङ्कटकालीन अवस्थामा पनि सबैलाई चाहिँ समान किसिमको व्यवहार हुन्छ, समानताको हक करेक्ट आन्सर। शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पदावधि कति वर्षको हुन्छ? 3 वर्ष। साथीहरूलाई थाहा छँदैछ यो 3 वर्ष यसको करेक्ट आन्सर। प्राथमिक विद्यालयमा कम्तीमा 2 जना महिला शिक्षिकाको पद रहन कति शिक्षक दरबन्दी कायम भएको हुनुपर्छ? अप्सन ए 5 जना, अप्सन बी 7 जना, अप्सन सी 9 जना, अप्सन डी 9 भन्दा बढी। 7 जना, 7 जना है। ल आजको लागि मैले तपाईँलाई अन्तिम प्रश्न राख्छु। अब 50औं नम्बरको प्रश्न। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय, वाचनालय, सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम कोसँग सम्बन्धित छ? गाउँ नगर शिक्षा समिति, अप्सन बी वडा समिति, अप्सन सी गाउँपालिका वा नगरपालिका, अप्सन डी महानगरपालिका। गाउँपालिका वा नगरपालिका है यसको आन्सर, गाउँपालिका वा नगरपालिका। र जो जो साथीहरू चाहिँ हाम्रो रेगुलर कक्षामा, नियमित कक्षामा जोडिन चाहनुहुन्छ, बेलुकी 6:30 बजे निमाविको कक्षा चलिरहेको छ है साथीहरू। बेलुकी 6:30 बजे यदि तपाईँ निमाविको साथी हुनुहुन्छ र कक्षा आवश्यक छ भने तपाईँले चाहिँ उडान शैक्षिक केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ।